झापाको दमकमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। आज बिहान करिब 9:15 बजेको दमक नगरपालिका 2 बस्ने वर्ष 62का खगेन्द्र राईलाई आफ्नै दुई तले घरको माथिल्लो तलामा टिनको ट्रस्ट लगाउने क्रममा बिजुलीको पोलको तारमा टिन छुन गई करेन्ट लागेको थियो। घाइतेको आम्दा अस्पताल खरखरे दमकमा ल्याई उपचार गराउने क्रममा बिहान 10:15 बजे मृत्यु भएको दमक प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम मार्फत मुलुक र रोजगारीका अवसर वृद्धि गर्ने धेरै नयाँ कार्यक्रमहरू ल्याएको उल्लेख गर्नुभएको छ। बिहिबार मोरङमा कोशी प्रदेश श्रमादान रोजगार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकभित्रका विभिन्न अवसरहरूको सदुपयोग गर्दै रोजगारीका अवसर वृद्धि गर्ने धेरै नयाँ कार्यक्रमहरू बजेट मार्फत ल्याएको उल्लेख गर्नुभएको हो। गृह मन्त्रालयले प्रहरीको उमेर हद अध्ययन गर्न कार्यदल गठन गरेको छ। गृह मन्त्रालयले नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालमा कार्यरत अधिकारीहरूको उमेर हदबारे अध्ययन गर्ने 7 संसदीय कार्यदल गठन गरेको हो। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्रको रूपान्तरण गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको बताउनु भएको छ। आर्थिक पत्रकार संघले आज काठमाडौँमा आयोजना गरेको बजेट छलफल कार्यक्रममा मन्त्री पुनले सबैको साझा सोचबाट मुलुकको आर्थिक अवस्था सुधार गर्ने गरी मुलुकको अर्थतन्त्रको बृहत रूपान्तरण गर्ने गरी बजेट ल्याएको बताउनुभयो। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट सर्वसम्मत पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। गर्मीयाम सुरु भएसँगै अहिले सर्पदंशका घटनाहरू बढ्दै गएका छन्। सर्पदंश उपचार केन्द्रमा आउने सर्पदंशका बिरामीहरूमध्ये 90% सुरुमा झारफुक गर्न लाग्ने र अन्तिममा अस्पताल ल्याउँदा धेरैले अकालमै ज्यान गुमाउने पनि गरेका छन्। बर्खाको समयमा सर्पदंशका घटनाहरू बढी हुने हुँदा झारफुक भन्दा पनि समयमै अस्पताल ल्याउनु पर्ने चिकित्सकहरूको सुझाव छ। पछिल्लो समय ओखलढुङ्गाका विभिन्न पहराका चट्टानमा विभिन्न आकृति कुद्ने कार्य बढिरहेको छ। धार्मिक तथा सांस्कृतिक सम्पदा संरक्षण समेत सहयोग पुग्ने र पर्यटन प्रबन्धमा टेवा पुर्याउने उद्देश्यले लाखौं खर्च गरेर यस्ता आकृतिहरू निर्माण भइरहेका छन्। ऐतिहासिक महत्व बोकेको स्थानको प्रचार प्रसार गर्न र पर्यटकको प्रमुख आकर्षण गन्तव्य बनाउन चट्टानमा आकृति खोपिएका हुन्। आज दिउँसो कोशी प्रदेशको धेरै ठाउँहरू र बाँकी पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँहरूमा तथा लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भारतको राजधानी दिल्लीको मङ्गेशपुरको अधिकतम तापक्रम 52 डिग्री सेल्सियस भन्दा धेरै रेकर्ड गरिएको छ। यो अहिलेसम्मको सबैभन्दा उच्च तापक्रम हो। क्षेत्रीय मौसम पूर्वानुमान केन्द्रका प्रमुख कुलदीप श्रीवास्तवका अनुसार सञ्चालित मौसम केन्द्रमा उत्तर पश्चिमी दिल्लीको मङ्गेशपुर क्षेत्रमा 52.3 डिग्री सेल्सियस रेकर्ड गरिएको बीबीसीले जनाएको छ। आईसीसी टी20 विश्वकप अघिको दोस्रो अभ्यास खेलमा आज नेपालले अमेरिकासँग खेल्दैछ। अमेरिकाको डलासमा हुने खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। यसअघि पहिलो अभ्यास खेलमा नेपाल क्यानाडासँग 63 रनले पराजित भएको थियो। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको विश्वकप जुन 2 तारिक अर्थात् यही जेठ 20 गतेदेखि सुरु हुँदैछ। नेपालले पहिलो खेल जेठ 22 गते नेदरल्यान्डसँग खेल्ने तालिका छ।